बजेदेखि नै हुन्छ।
है, यहाँ आएर बस्छन्।
अनि खासमा तपाईँको भक्तहरू मधेस मधेसबाट आएका भक्तहरू राति राति आएर पर्खेर बसेका हुन्छन्, कतिखेर मन्दिरको ढोका खुल्छ र हामी पूजा गरौँ।
हो हो हो
गरेपछि खाली पेट हुन्छन् दिनभरिका उनीहरू।
हो
उनीहरूलाई खुवाउँदाखेरि जति आनन्द आउँछ नि, त्यो स्थानीय भक्तलाई खुवाउँदा त्यति आउँदैन।
हजुर, हो हो
नाङ्गा खुट्टा हुन्छन्, अनुहार हेर्दा पनि तपाईँको,
हो हो, सही भन्नुभयो।
अनि त्यही हो मजा, त्यही हो।
त्यसै गरेर नमस्ते, भेरी वार्म गुड मर्निङ अनि बहिनी खबर नेपाली स्वागत गर्दछु। आज चाहिँ म यहाँ हाम्रो धरानको पिन्डेश्वरि मन्दिरनिर आइपुगेको छु। दर्शक यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो भक्तजनहरू चाहिँ बिहानैदेखि लाइनमा लाग्नु भएको छ अरे। म यहाँ अब जाँदैछु, कति लाइन रहेछ भन्ने सक्नुहुन्छ। आज यो हाम्रो साउन महिनाको फर्स्ट सोमबार साउनको व्रत राख्ने जति भक्तजनहरू यसरी भिड लगाएर आउनु भएको छ। यसरी भिड छ है। ल त्यसरी हेर्न सक्नुहुन्छ, हाम्रो भक्तजनहरू धेरै टाढा टाढादेखि आउनुभएको हो। भक्तजनहरूको लाइन यसरी छ, दर्शकबिन हेर्न सक्नुहुन्छ। आज साउनको फर्स्ट सोमबार।
त्यसै गरी परिवार धरान
यसो छ दर्शकबिन, यति साह्रो आज होइन, पहिलो सोमबार त जानै सकिँदैन आज त। दर्शकबिन हेर्न सक्नुहुन्छ, यति धेरै
तर्रा
यो हाम्रो श्री पिन्डेश्वरी बाबा धाम आज एक महिना अब यहाँनिर व्रत राख्नुहुन्छ।
प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार
व्रत राख्नुहुनेहरू दर्शन गर्न आउनुहुन्छ। भक्तजनहरू यति धेरै छन्, यहाँ हामी चाहिँ छिर्नु सकिँदैन होला दर्शकबिन, यस्तो भिड छ होइन, लाइन, त्यही भएर ल भिड छ है, भिड छ। यता चाहिँ खस समाज प्रतिष्ठान नेपालले पानी डिस्ट्रिब्युट गर्नुभएको।
नमस्कार, एउटा पानी हजुर, एउटा पानी लानुहोस्।
तपाईँहरूको संस्थाबाटै ल्याउनु भएको?
हजुर, हामी खस समाज प्रतिष्ठानबाट प्रत्येक श्रावणको सोमबार निःशुल्क पानी वितरण गर्ने कार्यक्रम तय गरेका छौँ। सोही अनुसार हामी आज बिहानैदेखि पानी वितरण कार्यमा राखेका छौँ।
कति बजेदेखि आउनु भएको?
हामी बिहान 7 बजीदेखि, हजुर 7 बजीदेखि नै छौँ।
7 बजेदेखि नै हुनुहुन्छ। यो अब साउनभरि तपाईँहरू प्रत्येक सोमबार कहाँदेखि आउनु भएको?
साउनको प्रत्येक सोमबार। हजुर, हाम्रो धरान नगर कार्य समिति हो। यहाँ हामी 16को 2को सबै वार्डबाट छौँ।
105 रुपियाँ प्रदान गर्नुभएको छ।
हजुर, यो उत्साहजनक रूपमा हाम्रो यो धरानको धार्मिक स्थलमा साउनको सोमबार प्रत्येक महिना यसरी धरानदेखि बाहिरदेखि पनि तीर्थालु भक्तजनहरू आइदिनुहुन्छ।
उहाँ र उहाँको सम्पूर्ण परिवार तथा पुत्रहरूको उद्धार गर्नुहुन्छ।
यहाँको व्यापार व्यवसाय र धार्मिक पर्यटनमा निकै कामहरू गर्नुपर्ने काम बाँकी छ र काम पनि भइरहेको छ। यहाँको व्यवस्थापन समितिले गरिरहेको छ। स्थानीय सङ्घ संस्था हामी लागेर यसमा सहकार्य गरिरहेका छौँ र यो धरानको धार्मिक पर्यटनलाई उत्थान र विकास गर्नको लागि यो एउटा अवसरको रूपमा हामीले ल्याएका छौँ।
ल धन्यवाद।
हस्।
पहिलादेखिको हाम्रो परम्परा नै छ के अरे यो पिण्डेश्वरमा चाहिँ जल चढायो भने पुण्य प्राप्ति हुन्छ, सोचेको काम पुरा हुन्छ, छोराछोरीको के अरे भविष्य राम्रो हुन्छ, आफ्नो पनि दीर्घायु हुन्छ भन्ने छ। अनि फेरि हामीले चाहिँ यहाँनिर लाइन्सबाट चाहिँ, म चाहिँ लाइन्सबाट पनि हो, लाइन्सबाट चाहिँ यहाँ जहिले पनि वर्षेनी पानीको सर्भिस चाहिँ यो पानी फलफुल होइन फ्रुट्सहरू चाहिँ तपाईँको यो महिनाभरि बाँड्छौँ हामीले।
यसरी गीता घिमिरे तर्राबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण
धेरै आउनु भएको छ, फोटोहरू खिच्दै हुनुहुन्छ, दर्शन गर्दै भक्तजनहरू नाच्दै पनि हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ।
को भक्त तपाईँहरू?
हजुर हजुर, एकदम आज एकादशी पनि होइन, राम्रो
हो हो, हजुर
त्यसै गरी भर्खरै यहाँ धरान सप्त निवासी विष्णु कुमारी भट्टराई सपरिवारबाट सम्पूर्ण पुत्र उद्धारको लागि 110
छ। अनि आइरहेछौँ।
जस्तो यहाँ
रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ।
हजुर भन्नु।
जय शम्भु बोलबम।
विश्वास अब जे होस् राम्रो, हामीलाई सन्तुष्टि त भइराखेको छ होइन।
हजुर हजुर
अहिले चिन्ता गर्नु पुगिरहेछ, पुगोस् पनि भनेर आएको हो।
हजुर, आहा,
हामीलाई सोचेको जस्तो।
तर्रा निवासी चन्द्रमाया कोइराला सपरिवारलाई सम्पूर्ण पुत्र उद्धारको लागि 110 रुपियाँ प्रदान गर्नुभएको छ।
हजुर,
उहाँ र उहाँको सम्पूर्ण परिवार तथा पुत्र बोलबम उहाँलाई धेरै धन्यवाद।
हजुर हजुर हजुर, एकदम विश्वास छ हामीलाई, भगवान्माथि एकदम आश छ
बोलबम बोलबम बोलबम।
हजुर,
हामीलाई। हजुर, यस हाम्रो हजुर हजुर, एकदम मनोकामना पुगोस् होइन, सधैँभरि यसै गरी बाँचिराख्न पाऊँ।
हजुर, विश्वास छ, हजुर, हजुर।
राम्रो तरिकाले आयौँ।
1 बजे राति? ए उता ए बरा क्षेत्र जानुभयो?
जय शम्भु, बोल बम बोल बम बोल बम बोल बम
चतरा कि बरा क्षेत्र पुग्नुभयो? चतरा।
चतरा।
नारा बाबा बोल बम, जय शम्भु, जय शम्भु, जय शम्भु।
ए त्यहाँबाट ए हजुर, तपाईँहरू सबै धरानकै?
हजुर हजुर हजुर, एकदम धरान 15 हो हाम्रो।
ए धरान 15।
हजुर।
हजुर।
फर्स्ट साउनको पहिलो सोमबार यसरी भिड लागिरहेछ। सबै भक्तजनहरू दर्शन गर्नु आउनु भएको छ श्री पिन्डेश्वरी बाबा धाममा आफ्नो इच्छाहरू पूर्ण गर्नु।
भन्दाखेरि अचम्म लाग्न सक्छ, यस्तो भयो उस्तो भयो भन्छौँ। हामी एउटा फोहोर मैलालाई कहाँसम्म राख्नुपर्छ, कुन ठाउँमा राख्नुपर्छ, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर हामीसँग त्यो चेतना छैन। अनि हामी ठुल्ठुलो यहाँ परिवर्तन चाहेर हुन्छ त? पक्कै पनि हुँदैन कि। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। यो खाएको फोहोर, मैले निकालेको फोहोर जुनलाई मैले वेस्टेज रूपमा कहीँ फ्याँक्नुपर्छ, कहीँ राख्नुपर्छ भनेर तपाईँ हामीले एउटा चाहिँ चेतना समेत नहुने मान्छेहरूले अनि हामीले ठुल्ठुलो देश परिवर्तन ठुला ठुला कुराहरू गरेर त्यो परिवर्तन हुनेवाला छैन। परिवर्तन सानैबाट हुन्छ, सानो सानो चिजबाटै एउटा ठुलो घर बने जस्तै यी साना साना चेतनाहरूबाट हामीले ठुला चिजहरूको चाहिँ एउटा अभियान छेड्न सक्छौँ। र त्यसमध्येको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण चेतना चाहिँ म के भन्छु भने यो फोहोर मैला, यो फोहोर मैलालाई डस्टबिनमा राख्नुपर्छ भनेर मात्रै चेतना पुग्यो भने नि नेपाल बन्छ क्या। यो कुरा मैले अचम्म लाग्छ होला भन्दाखेरि, तर तपाईँहरूले यो बुझ्दाखेरि अचम्म लाग्न सक्छ, तर वास्तविकता यो छ यहाँनिर कि यो जब यो नेपालीहरूले यो फोहोर मैलालाई हामीले भुइँमा फ्याँक्नु हुँदैन, जताभावी फ्याँक्नु हुँदैन, यसलाई निश्चित ठाउँमा राख्नुपर्छ, फ्याँक्नुपर्छ भनेर चेतना खुलेको दिन नि यो देश तपाईँको चाहिँ आफै बन्छ क्या यो कुरा। किनभने कुनै पनि देशको विकास समृद्धि भनेको चाहिँ त्यो नागरिक, त्यो देशको नागरिकको चेतनासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ र त्यो चेतना छर्ने काम चाहिँ आज सेवक अभियानले आज 250औं हप्तादेखि निरन्तर गरिरहेका छन्। अझै पनि हामीले यहाँ देखिरहेका छौँ फोहोर मैला अझै पनि जारी छ। भन्नुको मतलब यो अभियान अझ निरन्तर गर्न जरुरी छ। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, कुनै पनि अभियान भनेको एक दिन गर्ने दुई दिन गर्ने कुरा होइन। यो अभियान भनेको चाहिँ निरन्तर चलिरहने एउटा अभियान हो। जस्तो यो हामीले खान्छौँ फेरि भोक लाग्छ, खाएछ भोक लाग्छ भने जस्तै अब एउटा सरसफाइ अभियान मात्रै होइन, यो चाहिँ एउटा आम नागरिकसँग भएको एउटा चेतनासँग जोडिएको र चेतनाले चाहिँ परिवर्तन ल्याउँछ भन्ने एउटा ज्वलन्त उदाहरण हो। यो म स्मरण गर्न चाहन्छु, यहाँ हाम्रो आइएमके बाङदेल सर यहाँ हुनुहुन्छ, हाम्रो स्वतन्त्र राई समाजको। उहाँले भानुचोक सरसफाइ गर्दाखेरि, हामीहरू सरसफाइ अभियानमा हुँदाखेरि त्यो भानुचोकमा तपाईँहरू सुन्दाखेरि अचम्म लाग्छ, 25 बोरा यस्तो ठुला ठुला है भुजाको बोरा, चारोको बोरा हुन्छ नि, 25 बोरा चाहिँ त्यहाँ फोहोर मैला हुन्थ्यो। अहिले कति हुन्छ दाइ? मरेर एक बोरा हुन्छ क्या। भन्नुको मतलब धेरै मान्छेमा चेतना चाहिँ आउँदैछ है। त्यो चेतना तपाईँ हामी सबैको एउटा सामूहिक प्रयासले भएको हो। त्यो सामूहिक प्रयास तपाईँ हामीले निरन्तर गरिरहनुपर्छ। र म यति भन्दै यो छोटो, अब धेरै नभनौँ, यहाँ अरूहरू पनि बोल्नुहुन्छ, त्यस कारण मैले यो छोटो मेरो भनाइ यहीँ अन्त गर्न चाहेँ। हस् त, धन्यवाद। जय सरसफाइ।
दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ निःशुल्क प्रसाद भोजन वितरण सेवा कार्यक्रम पनि हुँदै रहेछ। यो चाहिँ नेपाल अग्रवाल सभा धरान एवं नेपाल अग्रवाल महिला सङ्घ धरानबाट निःशुल्क प्रसाद भोजन। हेरौँ है यहाँ के के छ दर्शकबिन। नमस्कार, तपाईँहरू एभ्री इयर आउनुहुन्छ होइन?
नमस्ते। हजुर, एभ्री इयर, एभ्री इयर, एभ्री
एभ्री इयर, अस्तिको साल पनि आउनुहुन्थ्यो होइन? के भन्नुहुन्छ त आज भक्तजनहरूलाई?
आउनुहोस्, भगवान्को दरमा आउनुहोस्, आफ्नो मनोकामना पुरा गरेर जानुहोस्।
हजुर हजुर, तपाईँहरूले चाहिँ यसरी निःशुल्क
हामी प्रत्येक वर्ष यो निःशुल्क प्रसाद टाढा टाढा आउने भक्तजनको लागि खाली पेट आएका हुन्छ, खाली खुट्टा चतराबाट जल लिएर आएका हुन्छ।
प्रसाद भोजन दिनुहुन्छ।
भोके प्यासालाई हामी राति 12 बजेदेखि लिएर, आइतबार राति 12 बजेदेखि लिएर सोमबार दिउँसो 12:30 बजेसम्ममा हाम्रो यो निःशुल्क पानी, चिया अनि यो खानाहरू हामी निःशुल्क वितरण गर्छौँ।
हजुर, वितरण, निःशुल्क वितरण
निःशुल्क। यो अग्रवाल समाजबाट हो, यो नेपाल अग्रवाल सभा धरान।
हो अग्रवाल। हजुर, तपाईँको परिचय पनि भन्नु न।
म सुनिल अग्रवाल हो, म अग्रवाल सभाको अध्यक्ष हो र यतापट्टि हेर्दाखेरि म पिण्डेश्वर बाबाधाम समितिको उपाध्यक्ष पनि हो।
हजुर हजुर, ओ हजुर हजुर
त्यसले गर्दा हाम्रो दोहोरो जिम्मेवारी पनि बन्छ, आउने भक्तजनहरूलाई मिठो मिठो खाना खुवाएर पठाउँ।
हजुर, मैले तपाईँलाई एभ्री इयर देख्छु के।
अनि म बाबाधाम समिति पनि छु र मारवाडी समाजसँग जोडिएको हुनाले अब हाम्रो के छ भने पुर्खाले सिकाएकै यही हो, राजनीति नगर, मनदेखि नै आउँछ।
हजुर, ओ मनदेखि नै आउँछ तपाईँलाई, भित्री मनदेखि खुसी लाग्छ।
अब धेरै खुसी।
हजुर
अब तपाईँले कुरा गर्दाखेरि हिजो बेलुका 4-5 बजेदेखि लिएर अहिलेसम्म ननस्टप उभिरहेको छु।
ओ है, ओहो, भक्तजनभन्दा धेरै त तपाईँ उभिनु भएको रहेछ।
अरू बेला सक्दैनन्। है, मजा यसमा आउँछ
हो, भित्री मनदेखि खुस हुनुहुन्छ?
भित्र मनदेखि नै। अब हाम्रो टिम छ, सिफ्ट वाइज टिम छ।
खुसी हुनुहुन्छ। हजुर हजुर
अब म चाहिँ कन्टिन्यू छु। हाम्रो साथीहरू, कोही साथीहरू 8 बजीदेखि लिएर 11 बजीसम्म बसे, महिला टोली छ, सबै छ, पालो पालो गरेर आउँदैछन्, खट्दैछन् र साह्रै खुसी लाग्छ।
हजुर। ए तपाईँ चाहिँ कति बजीदेखि खट्नु भएको दाइ? 12।
बेलुका 6, 5, 4, 5 बजी भनौँ न,
अनि तपाईँहरूको यो निःशुल्क भोजन चाहिँ रातिको 12 बजीदेखि नै सुरु है?
12 बजीदेखि नै हुन्छ।
यहाँ आएर बस्छन्?
अनि खासमा तपाईँको भक्तहरू मधेस मधेसबाट आएका भक्तहरू राति राति आएर पर्खेर बसेका हुन्छन्, कतिखेर मन्दिरको ढोका खुल्छ र हामी पूजा गरौँ।
हो हो हो
गरेपछि खाली पेट हुन्छन् दिनभरिका उनीहरू।
हो
उनीहरूलाई खुवाउँदाखेरि जति आनन्द आउँछ नि, त्यो स्थानीय भक्तलाई खुवाउँदा त्यति आउँदैन।
हजुर, हो हो
नाङ्गा खुट्टा हुन्छन्, अनुहार हेर्दा पनि तपाईँको,
हो हो, सही भन्नुभयो।
अनि त्यही हो मजा, त्यही हो।
ओ ल, धन्यवाद दाइ, ल धन्यवाद।
हस्, धन्यवाद।
ल हाम्रो अग्रवाल सभा, अग्रवाल संस्थाबाट चाहिँ यहाँ हाम्रो दाइले एभ्री इयर नै यहाँ निःशुल्क प्रसाद भोजन वितरण सेवा कार्यक्रम चलाउनुहुन्छ। उहाँले चाहिँ अब टाढाटाढादेखि आउनुहुने भक्तजनहरू चाहिँ एकदम भोकै आइराख्नु भएको हुन्छ, जसले गर्दाखेरि यहाँ उहाँहरूले चाहिँ अग्रवाल सभाले चाहिँ दर्शकवृन्द यसरी डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ। यहाँ खाजा चाहिँ के रहेछ भने पुरी अनि चनाको होला होइन दिदी? पुरी र चना। तपाईँहरू पनि बिहानदेखि आउनुभएको?
हजुर।
खोइ दिदी तपाईँ लिनु भएन त प्रसाद?
नखाने अरे।
ए भोकै त फेरि गाह्रो।
व्रत बस्ने अरे नि त।
ए ल ल लु खानुहोस् ल दिदी। ल हाम्रो यहाँनिर भक्तजनहरू आएर चाहिँ यसरी खाँदै हुनुहुन्छ। ल यसरी यहाँ हाम्रो बुनिया राख्नुभएको रहेछ, भुजा एकछिन ल दिदी। यहाँ हाम्रो दाल, यहाँ हाम्रो दाइले आफै दिनुहुँदैछ है फस्केर।
धन्यवाद धन्यवाद। हजुर हजुर।
दाइले यसरी बाँड्दै हुनुहुन्छ है, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ल दर्शकवृन्द आउनुहुने यहाँ भक्तजनहरूलाई चाहिँ हाम्रो नेपाल अग्रवाल सभाको संस्थाबाट निःशुल्क प्रसाद भोजन। ल दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ, लोकरको प्रयोग गरौँ, यहाँनिर सबै निःशुल्क सेवा छ। ल यहाँ दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हाम्रो बुढी आमा पनि नाच्दै हुनुहुन्छ साउनको पहिलो उसमा। एकछिन है ल।
जय शम्भु। यसै गरी राधा राई खोटाङबाट हामीलाई 210 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार तथा पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु। उहाँलाई धेरै धेरै धन्यवाद। जय शम्भु।
ल यहाँ मधेसी सेवा समाजले पनि यहाँ निःशुल्क पानी भक्तजनहरूको लागि राखिदिनु भएको छ। ल
हेलो हजुर नमस्कार, फेरि भेट भयो
ल नमस्कार। हजुर ल केही भन्नुहोस् न,
हाम्रो मधेसी सेवा समाजबाट यो निःशुल्क जलपानको व्यवस्था गरेको छ विगत 4 वर्षदेखि है।
तपाईँहरू चाहिँ कति बेलादेखि बस्नु भएको त?
हाम्रो यहाँ बिहान 5-6 बजे, किनभने म चाहिँ ढिलो आएँ, हाम्रो साथीहरू चाहिँ 5 बजे आउनु भएको छ। अब टेबल सेटअप गर्नु पऱ्यो, उहाँ ल उहाँसँग।
ल ल नमस्ते अध्यक्षज्यू, ल ल केही भनिदिनुहोस् न
नमस्कार, म मधेसी सेवा समाजका अध्यक्ष महेन्द्र दत्त कायस्थ, सेवानिवृत्त शिक्षक, श्री शिक्षा शरण मावि धरानका। यो हाम्रो संस्था स्थापना भएदेखि संस्थापक अध्यक्षको रूपमा हामीले पिण्डेश्वर बाबाधाममा प्रत्येक वर्ष प्रत्येक सोमबार बिहान 6 बजीदेखि यहाँ लाइन हुन्जेलसम्म यो फलफुल, चिया, सरबत, पानी, फलफुल, बिस्कुट, यी हलुवा, कहिले पुरी कहिले खिर, यसरी
भक्तजनहरूको लागि।
भक्तजनहरूका लागि निःशुल्क वितरण गर्दै आएका छौँ।
हजुर साउनभरि अब होइन,
साउनको प्रत्येक सोमबार हाम्रो कार्यक्रम सोमबार सोमबारको हुन्छ।
हजुर
कुनै साउनमा 5वटा सोमबार पर्छ, कुनै बेला 4वटा, यसपालि 4वटा सोमबारमा यो कार्यक्रम गर्ने हाम्रो
कार्यक्रम हुनेछ।
कार्यक्रम छ र यसलाई हामी विगतदेखि निरन्तरता दिँदै आइरहेका छौँ र यी कार्यक्रमहरूले सेवा नै धर्म हो भन्ने कुराको हाम्रो समूहमा युवा समूह, महिला समूह पनि हामीले राखेछौँ।
हजुर
उहाँहरूको सहयोग र सक्रियतामा हामीले यो कार्यक्रम सजिलै सञ्चालन गरिरहेका छौँ र श्रद्धालु भक्तजनको सेवा गर्न पाए सबै हामी खुसी नै छौँ।
खुसी हुनुहुन्छ?
हजुर, हामी सबै खुसी छौँ।
खुसी हुनुहुन्छ? ल धन्यवाद।
धन्यवाद।
दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ त भक्तजनहरूको लाइन अझै आएको आएको छ, अझै आएको आएको छन् होइन। यो आज कति बजीसम्म यहाँ दर्शन गर्नु भक्तजनहरूको भिड लाग्नेछ भन्ने चाहिँ थाहा छैन। अहिलेसम्म पनि भक्तजनहरू चाहिँ धेरै आउँदै हुनुहुन्छ। लाइन सबै धरानवासीहरू हुनुहुन्छ,
त्यसै गरी भर्खर हाम्रो
त्यही भएर ढिलो भयो।
अमर खड्का भोजपुर
दर्शक हेर्न सक्नुहुन्छ सबै हाम्रो भक्तजनहरू टाढाटाढोदेखि पनि आउनु भएको छ होइन।
प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहोस् र जय शम्भु शङ्कर।
यो अब लाइन त तलसम्म छ। बोजू कहाँदेखि आउनुभयो?
ए अँ
धरानदेखि आउनुभएको? कति नम्बरदेखि आउनुभएको?
15 नम्बर।
ए ल ल, लाइन त परदेखिसम्मदेखि छ भक्तजनहरूको दर्शन गर्नु आउनुहुने दर्शकबिन हेर्न सक्नुहुन्छ। ल पर तल कतादेखि छ। ल यो साउनको पहिलो सोमबार भएर पनि होला भक्तजनहरूको भिड लागिरहेछ। दर्शकबिन हेर्न सक्नुहुन्छ यसरी। ल दर्शकबिन हेर्न सक्नुहुन्छ यो पिन्डेश्वरि मन्दिरको साइड साइड यसरी मन्दिर दोकानहरू पनि लागिरहेछ सबै ठाउँ। अनि मान्छे चहल पहल, लाइन त यहाँ कहाँदेखि कहाँसम्म छ भन्ने नै थाहा छैन।
जय शम्भु। यसै गरी हरिमाया ओली,
यसो छ लाइन आउनु। ल दर्शकबिन हेर्न सक्नुहुन्छ साउनको पहिलो सोमबार भएकोले गर्दा भक्तजनहरूको भिड यस्तो छ।
यसै गरी हरिमाया ओली खड्का लुक्लाबाट 100 रुपियाँ प्रदान गर्नुभएको छ।
यता समाजसेवीहरू
उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्। जय शम्भु।
लाइन यसरी छ है।
यसै गरी श्रीमती सुषमा खड्का धरानको उहाँले 125 रुपियाँ प्रदान गर्नुभएको छ।
दर्शकबिन हेर्न सक्नुहुन्छ लाइन यस्तो धेरै छ।
আগে আছে আইসক্রিম, আগে।
यति टाढा टाढोदेखि आउनुभएको होला है दर्शकबिन। ल अब तपाईँहरू कहाँ गएर लाग्नुहुन्छ? लास्टमा होला होइन? ल यो दिदीहरू नि लाइनमा लाग्ने मेरो। ल दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ रातिको 12 बजीदेखि नै पिन्डेश्वरि मन्दिरको ढोका खोलेर 2 बजी बन्द भएर फेरि 4 बजीदेखि खुल्ला भएको रहेछ। अनि यहाँ दर्शकबिन भक्तजनहरू यस्तरी दर्शन गर्न आउनुहुने यहाँसम्म हुनुहुँदो रहेछ। दर्शकबिनहरू यहाँसम्म छ लाइन, अझै आउँदै हुनुहुन्छ भक्तजनहरू। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ यति धेरै भिड छ आज भक्तजनहरूको। यहाँभित्र पुगेर चाहिँ जल चढाउनुहुन्छ शिवलिङ्गमा। लाइन चाहिँ धेरै नै लामो छ अहिले लगभग। दर्शकबिन आज यहाँ म पिन्डेश्वरि मन्दिर आएर पिन्डेश्वरि मन्दिरको केही दृश्यहरू देखाएँ तपाईँहरूमा। सो आजको लागि यति दर्शकबिन, फेरि भेटौँला अर्को सोमबार, फेरि यहाँ मन्दिरमा फेरि भेटौँला होइन, फेरि देखाउनेछु। सो आजको लागि यति दर्शकबिन, सो धन्यवाद। ल दर्शकबिन यहाँ चाहिँ मन्दिर, यहीँ चाहिँ हाम्रो भक्तजनहरू पुगेर दर्शन गर्नुहुन्छ।